औषधि केही पाएका छैनन्।
यस राष्ट्रिय सङ्घर्ष समितिको यातायात विवाद समाधानको प्रमुखको हैसियतले उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हो। त्यसपछि गएर तपाईँको कुनै पनि व्यवसायहरूले आफ्नो भनौँ न भाडा तिर्ने स्थिति छैन, आफ्नो परिवार पाल्न सक्ने स्थिति छैन। र युवाहरूको कुरा गर्ने भने त अहिले पनि युवाहरू 12 पास कहिले हुन्छ र म विदेश जाउँ भन्ने मात्र उनीहरूको यो एउटा मन पातलमा बिचरा एकदम डिप्रेसनमा गइसकेको अवस्था छ यो युवाहरू भने
सर, एउटा फोटो हानिदिनु।
एसएलसी पढ्ने बित्तिकै अब म विदेश जान्छु भन्ने किसिमको मनस्पटलमा बसिसकेको
विदेश जान्छु भन्ने उनीहरूको बसिसकेको अवस्था छ।
देशवासी दाजुभाइ तथा दिदीबहिनीहरू,
अब चाहिँ हामीले के भन्छौँ भने राज्यलाई कि त तिमीहरूले युवाहरूलाई स्वदेशमै रोजगार स्वरोजगार बनाउन सक्दैनौ, व्यवसायलाई नेपालमा चाहिँ रोजगार दिन सक्दैनौ, किसानहरूको माग पुरा छ, आम नागरिकको जति पनि माग छ ती मागहरूलाई सम्बोधन गर्न सक्दैनौ भने सत्ता छोड।
भइरहेको अवस्था
हामी भन्छ सत्ता छोड, हामी चलाउँछौँ सत्ता।
सङ्कटकालीन अवस्थामा राष्ट्रिय एकताको लागि
एक से एक युवाहरू छन्, एक से युवाहरू चाहिँ भिजनेबल छन्। यो देश सक्छौँ, किन नसक्ने?
तपाईँले सक्नुहुन्छ सत्ता चलाउन?
एक से एक अनुभव किन छैन?
अनुभव छ।
हामी पनि एउटा राजनीतिक पोलिटिक्सबाट आएको मान्छे हो, हामी नसक्ने भन्ने कुरा कुनै पनि छैन। किनभने डेमोक्रेटिक एउटा हाम्रो पार्टीबाट आएको मान्छे हो। हाम्रो चाहिँ यो पार्टीको माध्यम नभएर हामी चाहिँ आम मानिसको यो अभियान हो। यो अभियानलाई चाहिँ म यहाँहरूको मिडिया मार्फतबाट चाहिँ सबैलाई
हाम्रो स्वामी आउँदै हुनुहुन्छ, कृपया यहाँहरूले धैर्य धारणा गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ भने हाम्रो यहाँबाट हाम्रो जुलुस भनेको यहाँबाट हामी कलङ्की मन्दिर परिक्रमा गर्दै फेरि घुमेर हामी रुद्र बजार, कलङ्कीको रुद्र बजारमा आएर हामी त्यहाँ बस्नेछौँ।
सम्पूर्ण राष्ट्रवादी साथीहरू, आज यस राष्ट्रिय सङ्घर्ष समितिद्वारा आमरण अनसन सुरु गर्न गइरहेछौँ। यसमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक जोगाउ बचाउ महाअभियानलाई आजका दिनसम्म युवा दस्ताको टोलीले देशव्यापी रूपमा ब्याङ्क, लघुवित्त, सहकारीमा छिरी छिरी उहाँहरूको लागि जति ध्यान दिनुभएको थियो त्यसको कुनै पनि एउटा कुनै निर्णयमा नपुगेकोले उहाँहरू एउटा चाहिँ आज यस राष्ट्रिय सङ्घर्ष समितिलाई एकबद्धता जनाइदिनु हुन श्री शम्भु थापा।
हामीलाई चाहिँ राजनीतिक शिक्षा दिएर आउनुभएको एकजना असल एउटा लिडरले चाहिँ आज चाहिँ यो देश हाँकिरहनु भएको छ। हामी उहाँलाई चाहिँ एउटा तपाईँ यति बुद्धिमानी चाहिँ एउटा चाहिँ सफल एउटा किसानको छोरो तपाईँ यो देश हाँकिरहनु भएको छ। तपाईँले यो काठमाडौँमा हेर्नुहोस्, आज लगभग लगभग सबै सटरहरू खाली छन्, सबै सटरहरूमा व्यवसाय गर्ने अवस्था छैन, सबै सटरहरूमा तपाईँको चाहिँ के अरे मान्छेहरू निराश छन्। घरबेटीलाई देख्छ कि भनेर मुन्टो लुकाएर, घरबेटीलाई भाडा तिर्न नसकेर मुन्टो लुकाएर एउटा गल्लीबाट हिँड्नुपर्ने मान्छे अर्को गल्लीबाट भागिरहेको छ। अनि अर्को कुरा के हो त भने ती मान्छेहरू नभाग्नुहोस्, तपाईँका घरबेटीहरूसँग पनि हामी सहकार्य गर्छौँ। तपाईँले व्यवसाय पुनर्स्थापना गर्नको लागि राज्य नै जवाबदेही हुनुपर्छ। राज्यले ब्याङ्क वित्तीय ब्याङ्क, राष्ट्र ब्याङ्क भनेको राज्यको एउटा अभिन्न अङ्ग हो, एउटा अर्थ मन्त्रालयको एउटा अभिन्न अङ्ग हो। अर्थ मन्त्रालय चाहिँ प्रधानमन्त्रीको एउटा अभिन्न मन्त्रालय हो। प्रधानमन्त्रीज्यूले चाहिँ अर्थमन्त्रीलाई भनेर, अर्थ मन्त्रालयले चाहिँ राष्ट्रिय तपाईँको चाहिँ राष्ट्र ब्याङ्कलाई भनेर राष्ट्र ब्याङ्कलेबाट मातहतमा चलेका यी प्राइभेट ब्याङ्कहरूलाई र सरकारी ब्याङ्क र वित्तीय संस्थाहरूलाई चाहिँ राष्ट्र ब्याङ्कको सर्कुलर गरेर तुरुन्त तपाईँको चाहिँ जसले लोन लिनुभएको छ उहाँहरूलाई तत्कालै 30% लोन चाहिँ क्यापिटलाइज गरिदिनु पर्यो, थपिदिनु पर्यो र उहाँहरूलाई ब्ल्याकलिस्टेड भएकाहरूलाई तुरुन्त ब्ल्याकलिस्टेड हटाउनु पर्यो। र बाउले ऋण खाएको छ भने आज बाउले कुनै चाहिँ अपराध, चोरीको अपराध गर्यो भने बाउ चाहिँ यो कानुनमा, यो संविधानको कानुनमा बाउ चाहिँ थुनामा जान्छ, छोरो त थुनामा जान्न नि। तर अहिले यस्तो बन्यो कि तपाईँले आफ्नो एउटा साग बेच्नको लागि 2 लाख रुपियाँ ऋण लिएर तपाईँले चेकमा तपाईँले ऋण काट्नुभएको छ।
नमस्कार, के छ बाबु? अर्को।
राष्ट्रवादी।